आज मैले "Hello guys, welcome back to my channel" पनि भनेको छैन, त्यही भएर hello guys, welcome back to my channel। म चाहिँ प्रतिमा शाही। मैले चाहिँ भिडियो नहालेको भयो होला, 2-3 महिना भयो होला। बल्ल कति सब्सक्राइबर भएछ, कति भएछ अरे, 324 हो कि 28 भएछ। अब जो जो नयाँ हुनुहुन्छ उहाँहरूले प्लिज सब्सक्राइब गरिदिनु, जो जो पुरानो हुनुहुन्छ उहाँहरूले सेयर गरिदिनु। अनि आज चाहिँ म साइक्लिङ हिँडेको हो, त्यही भएर अब चाहिँ भ्लगहरू गराउँछु भन्ने सोच छ। के हुन्छ, एक दुई दिन जोस आउँछ अनि फेरि फुस हिलिलिली हुन्छ अनि फेरि बन्द हुन्छ। त्यही भएर प्लिज सेयर र सब्सक्राइब चाहिँ गरिदिन नभुल्नु होला। म चाहिँ साइक्लिङ आएको भयो होला 4-5 दिन भयो। यतिकै अलिअलि भिडियो चाहिँ गराएको थिएँ, तर यस्तो भ्लग चाहिँ गराएको थिएन। त्यही भएर आज भ्लग गराउने सोच आयो, गराउँदैछु। त्यही भएर माया देखाइदिनु होला। यति भन्दै म अब अगाडि पुग्छु कि, यहाँ रोड राम्रो छैन, त्यही भएर। पसिना देखेछ कि नै, नदेखे पनि नदेखियोस्। उता घाम लाग्न लाग्यो। म चाहिँ अहिले रोडको बिचमा छु। यो चाहिँ हाम्रो दुर्गा मन्दिर हो। अब यहाँदेखि म चाहिँ यता चरङ्गे साइड जान्छु। अनि हजुरहरूलाई आज म कहाँ कहाँ पुग्छु, कहाँ कहाँ पुग्छु भन्दा नि त्यही चरङ्गे भन्दा अलि यता यी रोड रोड पुगेर फर्किने हो, त्यस्तो त केही छैन। म चाहिँ साइक्लिङ आएको कति दिन कति पाउनु
पाएन त साह्रो नागन ठिकै हो भरे भरे छाक पुर्याउनु पर्ला। ल जाऊ जाऊ, नानी उठेन।
नै बुवा भर्खर आएर आउनु आएको।
7 बजेन अझै।
नै यो चाहिँ हाम्रो माटो खन्ने, यहाँ चाहिँ फुटबलहरू हुन्छ, ऊ यता चिया बगान पनि छ। म चाहिँ अब यता जान्छु। अहिले जोस आह, अहिले पछि चाहिँ फ्या फ्या हुन्छु उकालोमा। अहिले हिजो 2-3 दिन भयो च्याउ पाइएछ अरे, त्यही भएर च्याउ खोज्नेको भिड छ। उता पनि आउँदै हुनुहुन्छ, यता पनि। यस्तो राम्रो छ यो रोड, हजुरहरू पनि आउन सक्नुहुन्छ। खुट्टा गलिसक्यो मेरो त, खुट्टा गलिसक्यो। अब म एकछिन बन्द गर्छु, उता पुगेपछि देखाउँछु ल। Bye bye. थाक्यो साथीहरू। ओ यता आइसकेँ म। त्यहाँ उकालोमा त तान्नै सक्दैन के, थाक्यो थाक्यो थाक्यो। यहाँदेखि उता चाहिँ रोड राम्रो छैन क्या, यस्तो छ, अनि चलाउन पनि सक्दिनँ मैले, त्यही भएर यहाँदेखि उता वाकिङ वाकिङ। थाक्यो हो थाक्यो। म चाहिँ अहिले आया यहाँ आइपुगेँ। उतानिर चाहिँ पुल छ, म चाहिँ यहाँ छु अहिले। आज त कति धेरै गर्मी भयो, पसिना पनि आयो क्या, एकैछिनमा थाकेँ म त आज। हो बच्चा, यहाँ चाहिँ हामी जङ्गलमा, च्याउ खोज्ने जङ्गल पनि हो यो, वाकिङ गर्ने जङ्गल पनि हो। च्याउ खोज्ने अब सिजन चल्न लाग्छ, च्याउ खोज्ने मान्छे आउँदै हुनुहुन्छ अब। ए यहीँ चिम च्याउ पाए नि हुन्थ्यो नि है, एकछिन बराल्दै tap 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 टिपेर जान्थेँ म। यहाँ चाहिँ मैले पसिना देखाउँदैछु, मेरो पसिना। अब चाहिँ म एकछिन स्किपिङ गर्छु, अनि त्यसपछि फेरि फर्किन्छु, हजुरहरूलाई देखाउँछु म। पहिला पहिला बिचमा एक्सर्साइज गर्थेँ मैले, त्यति बेर चाहिँ अलि धेरै सक्थेँ। अहिले चाहिँ एक्सर्साइज गर्न छोडेँ, अनि बल्ल 4-5 दिन भयो स्किपिङ चाहिँ धेरै भएन गर्न थालेको, 2-3 दिन हुन थाल्यो। बिचबिचमा अड्किन्छु, त्यसलाई बिल्ला उडाउने होइन।
अब सुरुदेखि गर्दा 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 पो धेरै गरिन्छ नि होइन। हेर्नु होला स्किपिङ। यताबाट त अँध्यारो देख्यो जस्तो लाग्यो कि, सिटमा राख्नुपर्छ कि है। यहाँबाट उज्यालो देखेछ। म चाहिँ अब स्किपिङ गर्छु, हेर्नु होला कति सक्छु, धेरै त सक्दैन। यस्तै हुन्छ कि सुरु सुरुमा काटिन्छ कि बानी नपरेपछि। मलाई देख्नुभएको छ कि नै हजुरहरूले? मलाई देख्नुभएको छ कि नै हजुरहरूले?
अरे कहना क्या चाहते हो?
यो अड्केको मतलब यो स्किपिङै राम्रो छैन। यो अड्केको मतलब यो स्किपिङै राम्रो छैन। मैले नजानेर होइन, यो स्किपिङ नै राम्रो छैन, बुझ्नुभयो नि। आया रिस उठ्ने कि अड्केको अड्केको नि। आया अब चाहिँ म उता पुलमा पुग्छु, अनि त्यसपछि एकछिन त्यहाँ बसे जस्तो गरेर फर्किहाल्छु। 6:30 भयो। आया यसमा अड्काउने हुन्छ नि, त्यो चाहियो कि मलाई। यस्तो अड्काएर सरर हिँड्न मिल्ने के, ढल्छ होला है नढल है। यस्तोमा अड्काउने मलाई गिफ्ट दिने साथीहरू, यस्तोमा बाइक र साइकलमा अड्काउन मिल्ने है, बाइकमा मात्रै होइन साइकलमा मात्रै होइन, यस्तो दुइटैमा अड्काउन मिल्ने। पिआर प्याकेज पठाइदिनु, पठाइदिनु है पठाइदिनु। फेरि म त पछि यस्तो ठुलो भ्लगर भयो भने त हजुरहरूको प्रमोसन यस्तो गरिदिन्छु नि फेरि। आया हो, आज त कति पसिना आयो हो, त्यस्तो धेरै पनि हिँडेँ होइन, आँखामा पिरो भयो कि, उकालो छ कि यहाँ त। खहरे खोला पुल यहाँ चाहिँ यस्तो राम्रो देखेछ नि, यस्तो भइसक्यो। यहाँ चाहिँ यस्तो छ। वाकिङ गर्ने सब यता आउनुहुन्छ कि। म चाहिँ अब फर्किँदैछु साथीहरू। यताबाट जाँदा त पुरा गइन्छ क्या। ओए बचाऊ बचाऊ साथीहरू, बचाऊ। बल्ल यताबाट फर्किँदा मजा आउँछ कि, उताबाट त उकालो यस्तो हो, के के फुस्किन्छ फुस्किन्छ। यताबाट जाँदा त एकचोटि पेडल मार्न पर्दैन के। अब फेरि यो कच्ची बाटो आयो, अघि म हिँड्दै आएको थिएँ नि त्यो रोड आयो, त्यही भएर यहाँ हुँदैछ। यसो स्किपिङ गरेर गइदिउँ क्या हो होइन। म चाहिँ फर्किएँ। आज त च्याउ खोज्ने मान्छेहरू यस्तो धेरै हुनुहुन्छ। हो च्याउ सब च्याउ खोज्ने मान्छेहरू हुनुहुन्छ कि आज त।
घर निस्किन थालेको। जङ्गल सकिन आँट्यो। यति धेरै अस्ति हावाहुरीले यति धेरै यो रुख पल्टा नि सब सुत्यो। यो ठाउँ कस्तो लाग्यो साथीहरू हजुरहरूलाई? राम्रो लाग्यो भने आउन सक्नुहुन्छ, अहिले यस्तो राम्रो देखिएछ, नै भने नआउनु सक्नुहुन्छ। आजको लागि यति नै। अब फेरि म भोलि कुन रुट जान्छु त्यो रुट चाहिँ हजुरहरूलाई देखाउँछु। अब हेर्दै गर्नु, जागर लाग्यो भने मात्र हो आउने, नै भने त झ्याउ लाग्छ। झ्याउ लाग्छ भन्दा पनि टाइमै मिल्दैन के। ल ल साथीहरू, बाई बाई। ए रोक्नु रोक्नु, यता चाहिँ फुटबलहरू भइसकेछ, च्याउ खोज्ने मान्छेहरूको भिड। ओहो, म देखाउँछु ल। देख्नु नि कति आउँछ यो। हो, यो चाहिँ हाम्रो दुर्गा मन्दिर। अब म घर गएँ साथीहरू, बाई बाई। हेर्दै गर्नु मेरो भिडियो। लाइक कमेन्ट सब्सक्राइब गर्नु नभुल्नु होला। Bye bye.